बेरसम्म प्ले गरेर बसिरहेको थिएँ रे, यो केटी अझै कट गर्दिन जोइन हुने भनेको भन्दै।
नगर्नु कट, कसैले कट गर्नु भन्यो भने नि आएर अह न गर्दिनँ म, किन गर्नु।
नत्र पहिला एउटा थियो नेपालगञ्जको, पहिला एउटा थियो मेरो नेपालगञ्जमा लभ परेको मेरो याक्स। त्यो मलाई अझै त्यो मलाई सम्झिनु फोन गर्छ नि याक्सले।
अन्डा के गर्ने? हँ? फेरि नजोड नि।
दुई चार दिन त सबै दुई चारवटा सबैको नर्मल हुन्छ है।
के भन्दै थियो अरे?
दुई चारवटा गाई सबैको नर्मल हुन्छ, त्यो त तपाईँहरू पनि होला नर्मल, त्यो मन पराउनु धेरै हुन्छ नि, तर लभ त एउटासँग गरिन्छ नि त होइन। अब रविसँग लभ भने पत्याउँदैन, अनि
के हो?
तिमीसँग लभ गर्ने भने तिमी पत्याउँदैनौ?
मसँग साँच्चै लभ गर्ने हो र मसँग लभ गरेपछि मैले जे भन्छु त्यही गर्नुपर्छ नि, मान्नुपर्छ नि।
भइहाल्छ नि, गरिहाल्छ नि।
साँच्चै भनेको के हो?
साँच्ची हो के?
ल गाइस, अब केही होला जस्तो चाहिँ।
बिहे त एकजनासँग गरिन्छ तर लभ त सबैसँग गरिन्छ अरे। त्यस्तो होइन नि साथीहरू, त्यस्तो होइन, त्यस्तो सोच्नु हुँदैन।
10 बजी सुमन भने पछाडि अब कति घन्टा?
अब 2 घन्टा, तर त्यो आज त बस्दिनँ म, आज मेरो ड्युटी एकदम लामो भइसक्यो,
के को ड्युटी?
ओभर टाइमै भइसक्यो आज मेरो। नाइट ड्युटी गरेको आज मैले यहाँ टिकटकमा। के भने बुझिनँ म। आज रातिदेखि बसेको हो नि त, कति घन्टा भइसक्यो म लाइभ आएको, 4-5 घन्टा भइसक्यो गफ गरेर बसिरहेको छु।
4 5। आम्मामामामामा।
अघिदेखि 2 घन्टा त यति गफ गरिरहेको छु, तपाईँ जस्तै हो म गफ लगाउन एकदम।
होइन, गफ लगाउन लगाउन, यतिको मान्छेले गफ लगाउनु पर्छ। यो संसारलाई गफैले त हो भुल्याउने, अरू थोक त अब केही छैन भुल्याउनका लागि, गफ गर्नुपर्छ नि।
हो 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 हो। स्टोरी सुनायो बस्यो,
सुनाउनु नि, मलाई पनि सुनाउ त एक दुईवटा।
के स्टोरी सुनाउँ त अब?
कृष्णको कहानी सुनाऊ होइन, अनि अरू केही कहानी आउँछ भने दादीमाको कहानीहरू, मोटु पातलुका कहानी आउँछ भने मोटु पातलुका।
अब भोलि म राम्रोसँग सोचेर आउँछु के कहानी सुनाउने, कसरी सुनाउने भनेर, अनि सुनाउँछु।
ल,
ऋतुको कहानी मलाई कसरी थाहा हुन्छ त ऋतुको कहानी त?
एक दुई दिन अब यस्तै
बरु तपाईँ सुनाउनु कहानी, हामी सुन्छौँ अब।
एक दुई दिन चाहिँ मान्छेहरूले लेख्छन् कि ऋतुको कहानी सुनाउनु ऋतु भन्दै लेख्छन् कि, तर ढुक्काउनु एक दुई दिन पछाडि मान्छेहरूले बिर्सिन्छन् होइन, अनि त्यस पछाडि चाहिँ मायाको कहानी सुनाउनु भन्छन्। समय लाग्छ नि त पुरानो कुराहरू मान्छेलाई बिर्सिनलाई, पुराना कुराहरू दिमागबाट हटाउनका लागि होइन। त्यो साइकोलोजीको पिता, फादर अफ साइकोलोजी के भन्छ, सिगमन्ड फ्रायडले पनि भन्छन् कि हप्ता दिन त लाग्छ लाग्छ मान्छेलाई भुलाउनलाई। आफ्नो नजिक भएको प्यारो भएको मान्छे त मरेर गयो भने 13 दिन लाग्छ अरे, काम सके पछाडि मात्र भुलाउँछन् अरे।
ठिक ठिक। Welcome aunty.
अनि समय लाग्छ, समय दिनुपर्छ, पर्खिनु पनि पर्छ होइन, समय लिने र दिने त गरिराख्नै पर्छ नि।
हो
मैले अघि भर्खर गेस्टमा तिमीलाई फोन गरेको थिएँ नि त, तिम्रो टिकटकमा थाहा छ?
गेस्टमा?
गेस्ट रिक्वेस्ट पठाएको थिएँ मैले हो।
ए म त त्यो त कहिल्यै हेर्दिनँ नि गेस्ट रिक्वेस्ट त।
गेस्ट रिक्वेस्ट चाहिँ के हुन्छ भने टिकटक राम्रो चलाइराख्ने मान्छे जसको भ्युवर्सहरू छन् ती मान्छेहरू चाहिँ गेस्टमा आयो अथवा तल आयो भने ती मान्छेलाई चाहिँ गेस्टमा तान्नुपर्छ, किनभने उनीहरूकामा आएको मान्छे पनि आफ्ना मान्छे हुन्छन् कि।
ए ए
जहिले पनि कोही मान्छे राम्रो मान्छेहरू आयो जो चाहिँ चिनिराखेको छ, तल आयो कमेन्टहरू लेख्यो अथवा केहीमा देखियो भने भरसक चाहिँ गेस्टमा तान्न गर्नुपर्छ ट्राई।
सबैभन्दा राम्रो।
ए हस्, thank you. खै त उसको नाम? Thank you back.
म सुरुमा टिकटक चलाउँदाखेरि म मेरो गेस्टमा बियु आउँथिन् क्या, उसले उसको भ्युवर्सहरू दिनलाई बियु आउँथे। अनि त्यस पछाडि चन्दन आएको थियो एक दिन होइन। हो त्यसरी चाहिँ कस्तो हुन्छ भने कोहीसँग गफ गर्नका लागि, कुरा गर्नका लागि, भ्युवर्स दिनका लागि अर्कोले पनि चलाओस् भनेर त्यसरी आउँछन् क्या गेस्टमा कहिलेकाहीँ चाहिँ मान्छेहरू।
A A A, thank you so much back. Thank you for make me win.
यो ड्रेस त अब मैले सधैँभरिका लागि लगाएको हो नि होइन। अब यसलाई ड्रेस अलिकति परिवर्तन गर्नुपर्छ ल। म पहिले यसरी नै लगाएर आउँथेँ होइन, खासमा यो ड्रेस चाहिँ यसरी नै लगाउँछन्, आधी बाउला यतापट्टि निकालेर लगाउँछन्। यसको चाहिँ बिचमा मात्र अलिकति त्यस्तै उस्तै भएर चाहिँ व्याक्स गर्न पाइनँ कि 1-2 महिना, त्यही भएर चाहिँ।
Thank you for Roja. Thank you back. किन हाँसेको बेबु?
घरमा त कोही बोलेको सुन्दिनँ त कहिले तिम्रो त्यहाँनिर चिया खाना आइज नानी, खाना पाकिसकिसक्यो होइन, यसो गर्नुपर्छ भन्छन् नि, सुन्दिनँ त घरमा त।
म अनि मेरो रुममा बस्छु नि त, लाएर। अयो हो र गीता कार्की दिदी हो कि बहिनी?
मैले अस्ति हेरे मध्येको, तिमीलाई हेरे मध्येको नि, अनि मैले एकजनाले पठाउनु भएको थियो, एकचोटि मिस मायाको प्रोफाइल भिजिट गर्नु न गुरुजी, एकचोटि हेरेर आउनु भन्नुभयो कि। अनि म तिम्रो प्रोफाइल भिजिट गर्नलाई गएको थिएँ हो,
हजुर।
अनि गएको थिएँ, अनि मैले हेरे मध्येको एउटा कुरा चाहिँ मिलेन छ।
हजुर,
मैले हेरिदिएको मध्येको एउटा कुरा चाहिँ मिलेन छ क्या तिमीलाई,
के कुरा?
फसाउँछ हो भनेको ऋतुले। हो त ऋतु, तिमीले मलाई फसाउने विचार भएर।
उसले त मलाई राम्रोसँग चिन्छ नि रविले।
तर त्यहाँ चाहिँ देखिनँ कि
अब कहाँ गीतले मागेको अनुसार त लगाउनु परिहाल्यो।
त्यही एउटा चाहिँ मिलेन। गएर त हेरेँ हेर्न कि, अनि मेरो विद्या पनि नष्ट हुन थालेको रहेछ, अलिकति पुग्न छोडेछ कुनै कुनै कुरामा जस्तो लाग्यो।
ठिक ठिक। Thank you back. Good morning, good morning everyone. Looking pretty, thank you. Irfan. के बज्यो? कथा सुनाउनु बरु।
के को कथा सुनाउनु तिमीलाई अहिले है?
सुन्दियौँ हामी नि।
म त धेरैजनालाई कथाहरू सुनाउँछु कि,
हजुर। Guys, play double. We back कता गए?
म हेर्छु ल यहाँनिर किनै कथाहरू लेखेको छ भने।
कस्तो हो र हेरी।
एउटा कथा चाहिँ थियो जस्तो लाग्छ है, म हेर्छु। एकजना कोमलको पनि हेरिदिनु भन्नुभएको थियो र मैले डेट अफ बर्थ टिकेको थिएँ, हेर्नै पाएको छुइनँ। हेर्न चाहिँ हेरिदिइसकेको छु कि एकजना कोमल भन्ने हुनुहुन्छ यहाँनिर आउनुभएको कि 1995मा जन्मिनु भएको, उहाँ चाहिँ सिङ्गल हो भन्दै हुन्थ्यो, तर उहाँ मैले हेर्दाखेरि उहाँको विवाह अलरेडी भइसकिसकेको रहेछ।
ए ए
यहाँ हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ उहाँको जुन तिथिमितिमा होइन, जुन उसमा लगाएर हेर्दाखेरि चाहिँ चिनामा हेर्दाखेरि उहाँको विवाह भइसकेको हुनुपर्ने देखाउँछ यहाँनिर चाहिँ होइन।
मेरो
होइन, एकजना कोमल भन्ने हुनुहुन्थ्यो, अब छुटो भने चाहिँ म जान्दिनँ होइन उहाँको, तर यहाँ चाहिँ त्यस्तो देखाउँछ उहाँको भइसकिसक्नुपर्ने हो।
हो र अफ्रिकन डान्स, अफ्रिकन डान्स हो, अफ्रिकन डान्स हेर है गाइज, अफ्रिकन डान्स कस्तो हुन्छ भनेर। सब लोग देखो अफ्रिकन डान्स कैसा होता है।
यहीँ रहेछन् ठ्याक्कै कोमल पनि। अनि त्यस्तो छ, त्यो चाहिँ देखेको छु मैले होइन, तर अरू पनि धेरै कुराहरू छ, त्यो चाहिँ अब यहाँ भन्दिनँ म होइन, म्यासेजमा पठाइदिन्छु नि म।
दीवानों की चाल में फंस गई मैं सजा। Guys, सब लोग डबल टैप करो। You did great dance. Okay, guys, it's not, it's not, it's not, it's not. Guys, it's not ला। हजुर धेरै कुरा बुझ्ने कति राम्री। Thank you. त्यो ऋतुले के हाल्छु भन्दैछ गुरुसँग बोलेर। हे भगवान, के भन्यो होला मिस्टर के अरे बुटेलो कहाँबाट हो तपाईँ?
अहिले यो संसार चाहिँ कस्तो छ भने नि माया के हुन्छ भने सबै मान्छेको केही न केही पुराना कुराहरू हुन्छन् है, सबै मान्छेको काहीँ न काहीँ जोडिएको केही न केही हुन्छ है।
म कहाँ?
केही नजोडिएको मान्छेहरू शुद्ध मान्छे चाहिँ यो संसारमा पाइँदैन। त्यो भनेको चाहिँ भर्खरै जन्मिने बित्तिकैको शुद्ध हुन्छ, त्यहाँदेखि उता काहीँ न काहीँ केही न केही जोडिएको हुन्छ। अनि मान्छेहरूले केही न केही कुराहरू ल्याइहाल्छन् त्यस्ता कुराहरू होइन। अनि त्योसँग कसरी डिल गर्ने भन्ने कुरा चाहिँ छोरी मान्छेको पनि हुन्छ नि बुद्धि र विवेकमा भर पर्छ, अनि छोरा मान्छेको पनि पर्छ। जस्तै अब मैले कोही केटी मन पराएँ भने उसका विगतका दिन के थियो, पास्ट के थियो होइन, उसको कुरा थाहा पाइसकिसकेपछि मैले कसरी उसँग डिल गर्ने, कसरी चाहिँ रेस्पेक्टसँगले गफ गर्ने होइन, कसरी ट्रिट गर्ने भन्ने चाहिँ छोरा मान्छे भएको कारणले मेरो पनि कर्तव्य हुन्छ र त्यस्तै छोरी मान्छे भएको कारणले गर्दा छोरी मान्छेहरूको पनि हुन्छ। यदि केही कुराहरू अगाडि बढाउँदैछौँ, केही कुराहरू गर्दैछौँ भने चाहिँ यो दुईतर्फकै रेस्पोन्सिबिलिटी हो है, दायित्व चाहिँ। अनि अझै यो त टिकटकको कहानी मात्र सुनेको हुन्छ, रियलका कहानी त अझै धेरै हुन्छ, अझै गहिरेका हुन्छन्। त्यतिखेर त मान्छेहरू पुरै बिहोस हुने, सदमामा जाने हुन्छ नि, त्यस्तो पनि हुन्छ त।
ए ए सुनेको छैन, सुनेको छैन। Guys, one rose. Thank you red Dabur. यस्तै हो यस्तै।
मैले चाहिँ लेख सुनाइदिनु पर्यो भन्दै थिएँ।
Guys, try to play in double, guys. La, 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 la.
उतापट्टि पछाडिदेखि को दिदीबहिनीहरू कराउँदै हुनुहुन्छ नि त आज, अनि खाना पकाउने बेला भइसकिसक्यो होला, कसको टर्न छ, अनि पुरा झगडा लडाइँ भइराखेको छ। होइन, गाली गर्नु गाली दिने त स्वाभाविक हो नि होइन, मान्छे अनुसारको हुन्छ नि, मान्छेको स्वभाव के अनुसारको हुन्छ त्यो त मुखबाट एक दिन निस्किन्छ निस्किन्छ नि ढिलो र चाँडो है। जो मान्छेको स्वभाव भित्री नेचर जे छ नि 10 दिनसम्म छुपाउन सकिन्छ, 15 दिन छुपाउन सकिन्छ है, 1 घन्टासम्म, 3 महिनासम्म, 5 महिनासम्म छुपाउन सकिन्छ है, बाहिर प्रिटेन्ड गरेर नयाँ कुराहरू देखाउन सकिन्छ, तर एक न एक दिन चाहिँ निस्किन्छ निस्किन्छ नि जसको पनि सत्य कुराहरू होइन। त्यही भएर म चाहिँ सत्य कुराहरू निक्लेको हेर्न चाहन्छु र मलाई त्यो कुरामा मजा पनि लाग्छ कि, अनि त थाहा हुन्छ त मान्छे को कतिको के छ भन्ने कुरो।
त्यही भएर म चाहिँ यस्ता कुराहरू चाहिँ टेस्टिङ गरिरहेको छु। यस्ता कुराहरू टेस्ट चाहिँ म धेरै गर्छु मान्छेहरूलाई हुन्छ नि, परीक्षा त म धेरै लिन्छु, कसमा कतिको क्षमता छ के छ भनेर।
पागल बनाउनु
कहाँ त्यति सहज हुन्छ।
कसैले पागल बनाएर बन्न सकिन्छ र? कसैले पागल बनाएर बनिने, कसैले बिगारेर बिग्रिने भन्ने के 14-15 वर्षको बच्चा हो र? कि 14-15को बच्चाको कि 17-18 वर्षको हुनु पर्यो? कसैले बिगारेर बिग्रिने, कसैको कुरामा आउने, तिमीहरूले सोचेको जस्तो पनि छैन, बुझ्यौ? त्यही भएर राम्रो कमेन्ट गर। तिमीहरूको जति माइन्ड चल्छ त्यसको डबल चल्छ, त्यति चाहिँ विचार गरिराख हो भनेको। त्यही त पागलहरू। अनि के चाहिँ भन्नु त? ए भगवान, मख नपर। अनि के रुँदै बस्नु त लाइभ बस्दाखेरि हो? Guys, double tap, everybody double tap. I like it African dance. Okay, thank you.
Dance पनि गर्छौ तिमी?
Guys, double tap, everybody double tap. ओइ जेपिटी कमेन्ट नगर है, जेपिटी कमेन्ट नगर।
हो नि आरी। अनि अब संसारै यस्तो छ। अनि अब हेर्नु नि होइन, अब मलाई भिखारी भन्छन् अरे मान्छेले, खासमा चाहिँ भिखारी भन्दा पनि भिक्षु भनेदेखि अलिकति राम्रो हुन्थ्यो त्यो शब्द चाहिँ होइन।
Radhe Radhe.
शब्दमा पनि छनौट गर्नुपर्छ नि त राम्रो चाहिँ। भिक्षु पनि भनेको पनि माग्ने नि हो, भिखारी भनेको पनि माग्ने नि हो
Thank you, Dark. Guys, one more.
होइन। भिक्षु भन्नु म त्यो अलिकति राम्रो पनि शब्द सुनिन्छ, अनि अलिकति पढे लेखेको मान्छेले त्यस्तो प्रयोग गर्छ नि।
Thank you, Lovely.
गौतम बुद्धका पनि भिक्षुका टोलीहरू थिए नि त, थाहा छ नि होइन। अलिकति पढे लेखेको राम्रा व्यक्तिहरूले चाहिँ त्यसो भन्छन् है।
खोइ त दिएको, आज वेनसडे भयो त।
काम सिद्धियो नि, भर्खरै सिद्धिएर आएको यार। जुत्ता खोलेकै छैन हौ।
फलो ब्याक नै गर्नु भएन, सो स्याड लाग्यो हो र।
जुत्ता झरी खोलेको पो छैन त माया, मैले त कामबाट आएर।
ठिकै छ, गुड मर्निङ। को हुनुहुन्छ? कहिले? मायाको डल्ला। ए अँ भन्नु न, भन्नु, अँ भन्नु। नाम चाहिँ के अरे हजुरको? ए अँ हजुर मोटो मान्छे नि। ए चिने, नमस्ते नमस्ते।
अरूलाई चाहिँ गाली लाग्छ, मलाई चाहिँ गफ गरे जस्तो लाग्छ है। आफ्नो जो छ स्वभाव त्यही अनुसारको गफ गरेको हो।
ऋतुले तिमीलाई मेसेज गरेको छ, केमा मेसेज गरे? मेरोमा त फ्रेन्ड हुनुहुन्न।
मायाले ब्लक हानिदिन्छन् त्यहाँ गइन् भने, अनि
हजुर
मायाले ब्लक गरिदिन्छन् त्यहाँनिर गइन् भने, म्युट गरिदिन्छन्, अनि थाहा पाउँछौ। हेर न अहिले
होइन, मलाई त त्यो मैले अस्ति फलोवर्स चेक गरेको थिएँ क्या, ऋतु भनेर आएको थियो, अनि उहाँको रियल आइडी हो कि के हो भनेर मैले चेक गरेको 100 मात्र फलोवर्स थियो, अनि फेक आइडी होला भनेर म्युट हानिदिएको कि मैले।
रियल पनि नगर्नु, म भन्छु किन नगर्नु भनेर।
किन?
जस्तै म जोसँग जोइन हुन्छु, म जोसँग गफ गर्छु, म उसँग गर्छु नि, उसले पनि जोइन गरेर गफ गर्न गर्छिन् के।
अनि त्यसो गर्दाखेरि तिमीलाई एक्स्ट्रा टेन्सन हुन्छ नि त, भरे के भन्दैलान् के कसो भन्दैलान्। अब तिम्रो स्वभाव कस्तो छ, बानी कस्तो छ, व्यवहार कस्तो छ कसैलाई थाहा छैन नि त। तर उसको त अलिकति बानी र स्वभाव त थाहा छ नि त।
ए भाइरल गएको होइन, म पहिल्यै भाइरल भइसकेको छु, मलाई भाइरल हुनु छैन है गाइजहरू। म भाइरल हुन जोडेँ यस्तो यस्तो भनेर चाहिँ त त्यो सोच राख्यो भने चाहिँ तिमीहरूले सबले म्युट खान्छौ। म अघि नै यत्तिकै एक्लै बस्दाखेरि पनि मेरो त्यति नै भ्युवर थियो। नाटक गर्छौ भाइरल।
अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने स्वभाव जानेको मान्छे, व्यवहार जानेको मान्छेलाई चाहिँ हत्तापत्ता चाहिँ जोइन नगर्नु भन्छु होइन। किनकि अब तिमीले कसरी ह्यान्डल गर्छौ होइन, गाली कसैले गर्यो, कसैले नराम्रो भन्यो, अब कस्तो शब्दहरू भन्छन् थाहा छ नि होइन। यस्तो नराम्रो नराम्रो शब्द भन्छन्, त्यसले चाहिँ आफूलाई मन दुख्ने खालको लाग्छ कि। अनि त्यो शब्द खानुभन्दा त किन कोहीसँग जोइन हुनु र गफ गर्नु भन्ने हुन्छ। त्यो भएर चाहिँ विचार गर्नुपर्छ।
हो हस्। I still have not been sleeping since yesterday. किन हो my love? Thank you everybody. Thank you so much. Scooter किन्नुहुन्छ अहिले? कोही हालु मगर हो र म किन नाटक गर्नु?
म आज भ्याउँदिनँ होइन, आज म पाहुना आएको छु अरू घरतिरै, म पाहुना आएको छु, म उता जान्न, कतै पनि जान्न। लापा खेल्न, झगडा गर्न, गाली खान, नराम्रा शब्द सुन्नलाई को जान्छ र?
गाह्रो छ। ब्लक गर्छौ है केही भन्यो भने कसलाई? मलाई हो र? अब मेरो फ्रेन्डहरूले मलाई त्यस्तो नराम्रो कसैले केही भन्दैन न, अब त्यो म्यासेज रिक्वेस्ट त म कहिले जिन्दगीमा हेर्दै हेर्दिनँ।
अनि अझै मलाई त मम्मीले फोन गरेर के भन्दै हुनुहुन्थ्यो भने ऋतुसँग अब गफ नगर है तँ भन्नुभयो कि, अरू बेला त कहिल्यै भन्नु हुँदैन थियो है। एक दिन कि दुई दिन अगाडि भन्नुभएको मम्मीले फोन गरेर। अनि मम्मी किन भनेको, त्यो झारे त्यो साले खाते भनेर गाली गरिदिरहेछ तँलाई चाहिँ, तँसँग जोडिएको बेला चाहिँ मक्ख हाँसेर निच्चा गरिदिरहेछ, तँसँग नजोडिएको बेला चाहिँ उता खाते झारे यताउता टुप्पे बाहुन भनेर पुरा गाली गर्दो रहेछन्, अनि छाडा शब्द बोल्दै भन्नुहुन्छ मम्मीले। अनि मम्मी साँच्चै सुन्नुभएको हो त कि मलाई त्यतिकै भड्काउनलाई कुरा गर्नुभएको? आमाले त कहिलेकाहीँ त्यस्तो मन परेन भने केटीहरू भड्काउनलाई पनि गर्छन् भनेको सत्य भनेको कसम भनेको मैले ढाँटेको होइन। तँसँग जोडिँदा मात्र हाँसेर गर्ने हो, अरू बेला त सक्दो गाली गरिराखिया हुन्छ जहिले दिउँसोभरि बसेर। त्यो भएर अबदेखि तँ जोइन नगर है भन्नुभयो। पहिले कहिल्यै भन्नु हुँदैन थियो त्यसरी जोइन नगर भनेर।
Who is Ritu?
अनि मैले पनि अब किन त अब मम्मीले भनेको कुराहरू नमान्ने त होइन, आमाले भनेको कुरा त सुन्नु पनि पर्छ, सधैँभरि नसुनेर हुँदैन। अनि अब म त भ्याउँदिनँ यहाँ हेर्नलाई कसको लाइफमा के गाली गर्छन् भनेर होइन, आनन्दले जान्छु। अनि तर घरबाटै फोन गरेर चाहिँ यत्रो महिना 5-6 महिनासम्म कहिले नभनेको मान्छेले होइन, स्वयं अनि आमैले फोन गरेर चाहिँ त मैले गाली सुनेको, तँलाई यस्तो यस्तो गाली दिइरहेको थिएँ, अनि तँसँग आउँदा चाहिँ मक्ख परेर हाँसिदिने, अनि एक्लै भए पछाडि चाहिँ गाली ठोक्ने भन्नुभयो। अब मलाई थाहा छैन गाली ठोकेको हो कि होइन होइन, तर मलाई I love है गाली चाहिँ मलाई पनि मनपर्छ। गाली गरिसकिसके पछाडि मान्छेलाई के हुन्छ भने गाली गर्ने मान्छेको चाहिँ अलिकति हुन्छ नि तेज कम्ती हुँदै जान्छ, अनुहारहरू बिग्रिँदै जान्छ, आँखाहरू रूप रङहरू बिग्रिँदै जान्छ, गाली गर्ने मान्छेहरूको स्वभावहरू बिग्रिँदै जान्छ होइन। घरमा धन सम्पत्ति छ भने पनि नष्ट हुँदै जान्छ।
सुन्यौ गाइजहरू, त्यही भएर राम्रो बोल सबैजना।
हो त, घरमा आएको लक्ष्मी पनि फुफ गरेर भाग्छिन नि। हो नि। अनि म त नराम्रो गफ गर्ने, नराम्रो गाली गर्ने मान्छेसँग त म भविष्यमा पनि जोड्दिनँ नि।
टिकटकर।
माइले गफ गफ गाली गर्न थालिन्, नराम्रो भन्न थालिन् भने त होइन, अब भन्दिनन् होला सायद त होइन। म त नराम्रो भन्ने गाली गर्ने मान्छेसँग त एक दुई दिन मात्र जोइन हुन्छु, त्यहाँदेखि त भाग्छु त म। पहिले घरै त छोडेर भागेको।
कसले? मैले चाहिँ नराम्रो भन्ने भन्नुभयो?
अँ
ए म त्यस्तो नराम्रो कसैलाई के त भन्दिनँ, म किन कसैलाई नराम्रो भन्नु?
मैले घरै त छोडेर भागेको मान्छे हो म। अनि अहिले 5 वर्ष भयो म घरै फर्केर गएको छुइनँ, जुन घर छोडेको त्यो घर त। अनि गाली गर्ने नराम्रो मान्छेसँग म जोडिन्छु होला, ज्यान जाला मरिकाटे जोडिँदैन। आफ्नो बानी पनि बिग्रिन्छ, आफ्नो स्वभाव पनि बिग्रिन्छ होइन। आफ्नो बानी स्वभावहरू, आफ्नो व्यवहार पनि बिग्रिन्छ। आफ्नो बानी व्यवहार स्वभाव चाहिँ बिग्रिन दिनु हुँदैन, अरू कुरा बिग्रे पनि। किनकि नर्मल मान्छेहरू 70 वर्षसम्म त नर्मल आयु हुन्छ मान्छेहरूको है, राम्रोसँगले बाँच्छन् हो, अकालमै मरेनन् भनेपछि 70 वर्षको यात्रा गर्नु छ भने नराम्रो स्वभाव बोकेर, आवश्यकताभन्दा नराम्रो बेसी बोकेर किन जिउने?
गाइजहरू डबल ट्याप पनि गर है, गफ मात्र नगर। 50,000 पुरा। मलाई कसलाई केही पनि नराम्रो भन्दिनँ, चिन्ता गर्नु पर्दैन। म किन कसलाई नराम्रो भन्नु? मेरो चाहिँ फेरि यस्तो छ, डिस्कस गरेर बस्ने बानी छैन कि एकदम डिस्टेन्स राख्ने हो। म चाहिँ डिस्कसलाई चुज गर्दिनँ, डिस्टेन्सलाई चुज गर्छु। त्यो चाहिँ मेरो नेचर हो।
राम्रो, त्यस्तो नेचरमा पनि हाँस्नुपर्छ र। अनि
किन झै झगडा गरेर है एकदमै त्यो त्यस्तो त्यो मलाई मनै पर्दैन। त्यस्तो खालको इन्भाइरोमेन्ट कसैसँग क्रिएट गर्न नि मन लाग्दैन।
गीत गाउ त।
अनि हजुर त जोसँग म्याच लगाउनुहुन्छ अनि त्यहीको प्ले गरेर अनि उता बजाएर के अरे प्ले गरिरहँदा रहेछन् उताको लाइभमा, के के बोल्छ सुनेर जासुसी गरेर बस्दा रहेछन्
को चाहिँ
उता ऋतुको लाइभमा। अनि त्यही अनि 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 त्यही बारेमा अनि कुरा गर्दै बस्दा गाली गर्दै बस्दा रहेछन्।
यस्तो
अनि
यस्तो हुन्छ, के हुन्छ भने नि, जस्तै अब मलाई पनि हेरिराख्दाखेरि देखिराख्दाखेरि मेरो कुराहरू बोलीहरू मन पराउने साथीहरू हुनुहुन्छ नि त, लगभग 7-8 महिना 9-10 महिनादेखि चाहिँ सँगै सँगै दिनदिनै गफ गरिराख्ने आउने जाने हुनुहुन्छ। अनि उहाँहरूले पनि उता गएर सुनेर ल्याउनुहुन्छ क्या खबर, के हुँदैछ, कसले के भन्दैछ, कहाँ जाने कहाँ नजाने भनेर चाहिँ सल्लाह दिनुहुन्छ।
मायाजी ऋतुले मार्लिन् है, नयाँसँग जोइन नगर्नु रे। म उहाँसँग मात्र गेम खेल्दिनँ नि त, म त 5 घन्टा भइसक्यो लाइभ बसेको, मैले कतिसँग म्याच खेलेँ खेलेँ। के कुरा गर्छन् मान्छेहरू, के के कुरा गर्छन् गर्छन् है, म त छक्क लाग्छ।
कविताले झन् धेरै कविता अनि खाना पकायो?
हजुर चाहिँ कति बजेसम्म लाइभ बस्नुहुन्छ? कतिखेर आएर कति बजेदेखि कति बजेसम्म हो?
अहिले यहाँ 11 बज्यो होइन, जस्तै म 2 घन्टा अगाडि, योभन्दा अहिलेको भन्दा 2 घन्टा अगाडिदेखि बस्छु धेरै जस्तो।
9 बजेदेखि, रातिको 9 बजेदेखि।
कसरी ठ्याक्कै थाहा भयो?
अनि अहिले ठ्याक्कै 10 11:01 भयो होइन? अनि 11:01 भएपछि अनि 2 घन्टा अगाडि भएपछि 9:01 त भयो नि।
11:01 भयो भनेर कसरी थाहा भयो ठ्याक्कै 11:01 भयो?
किन थाहा नहुनु त, मलाई त्यहाँको टाइमिङ थाहा छ। मलाई प्राय सबै ठाउँको थाहा छ, त्यहाँको थाहा छ, अस्ट्रेलियाको थाहा छ, क्यानाडाको थाहा छ, कति ठाउँको थाहा छ थाहा छ।
ए
म सोध्नु त अहिले कहाँ कति बज्यो ठ्याक ठ्याक भनिदिन्छु। कुन चाहिँ ठाउँको भनिदिउँ भनेर।
मलाई नि फेरि कहीँको थाहा छैन।
हजुर नेपालको भनिदिउँ कि पो भन्न आएछ।
नेपालको होइन, मतलब अरू अरू ठाउँको पनि आउँछ।
अरू ठाउँको पनि आउँछ।
हजुर हजुर।
नेपालको भन त ठ्याक्कै।
नेपालको 8:47।
जापानको
जापानको चाहिँ थाहा छैन मलाई, जापानको त सायद जापानमा एकछिन है, 11:02 भयो
11-2 भएको हो जापानमा,
मर्निङको।
12-2 भएको अरे जापानमा।
ए 12-2, 12-2, सरी सरी सरी, बिर्सेँ। अनि त्यसपछि अनि पोर्चुगलको भन्छ है, पोर्चुगलको चाहिँ 4-3 भयो।
ल भन ठ्याक्कै दुबईको भन।
अनि त्यसपछि स्पेनको चाहिँ 5-3 भयो। अनि त्यसपछि दुबईको चाहिँ 7-3 भयो।
7-3 भयो।
अनि अस्ट्रेलियाको चाहिँ 1-3 1-1-3 भयो आफ्टरनुन।
पोर्चुगलको कति भयो अरे?
पोर्चुगलको 4-3।
अँ ठ्याक्कै मिल्यो ल पोर्चुगलको। दुबईको पनि मिल्यो।
अनि त्यसपछि जर्जियाको 7-3।
न्युजिल्यान्डको?
त्यो त थाहा छैन मतलब मलाई त्यो थोरै थोरै थाहा छ, बिर्सिसकेँ। हेऱ्यो भने एक दुईचोटि हेऱ्यो भने थाहा।
तिमी टाइम हेर्ने ठाउँमा काम गर्छौ?
होइन, म यहाँनिर कमेन्टमा कहाँबाट हो भनेर सोद्धाखेरि यहाँबाट, अनि कति बज्यो भन्दा यति बज्यो भन्नुहुन्छ नि त, अनि म त्यतिखेर याद गरेको हुन्छु कि।
कम्बोडियामा कति बज्यो?
त्यो त मलाई थाहा छैन त्यहाँको त। थाइल्यान्ड टाइम अबदेखि सबको म कण्ठ गरेर राख्छु अनि फेरि भन्छु।
होइन, यो त जान्नु त राम्रो कुरा हो नि त। मलाई त कहीँको नेपालको चरी थाहा छैन, मलाई यहीँको मात्र यहीँ घडीमा हेर्दा थाहा हुन्छ। नभए उतापट्टिको साइडमा घडीहरू त राखेको छैन नि प्रत्येक देशको, त्यो रिसेप्सनिस्टमा बस्नेले हेर्छन् नि।
छैन छैन, रुममा किन राख्नु? होइन, यही कमेन्टबाट थाहा भएको कि थोरै थोरै याद गरेको। न्युयोर्कको कति भयो? अब त्यो त स्टेटको त मलाई थाहा छैन, मेबी 11-4 भयो होला। अब यत्तिकै चाहिँ 11-4 के 11-4 भयो होला। कति भयो नि कि त यहाँ त्यो स्टेट यति टाढा टाढा हुन्छ अनि के अरे आवरकै डिफ्रेन्स हुन्छ, त्यो त मलाई कहाँ याद हुन्छ त स्टेटको त।
तर जे होस् थाहा रहेछ हो, मिलो नि, ठ्याक्कै मिलो। अनि भुटानको थाहा छ कति बज्यो?
भुटानको र नेपालको त जम्मा 15 मिनटको मात्र डिफ्रेन्स छ रे भन्ने सुनेको, धेरैको होइन। 15 मिनटको भनेपछि 8:50 भयो भनेपछि कम थियो कि घटी थियो याद भएन, भुलेँ मैले। तर 15 मिनटको मात्र फरक छ अरे 15 हो कि 45 मिनट। Good call. तिमी माया हो कि टाइम मेसिन रे? अब म सब ठाउँको याद गर्नु पर्ला जस्तो छ। ए मलाई कतारको पनि थाहा, कतार, बहराइन, दुबईको सेम सेम टाइम हो। अनि मलेसियाको चाहिँ, मलेसियामा चाहिँ यतिखेर कति बज्यो खोइ, तर मलेसिया एकछिन है, म भन्छु है, म भन्छु मिल्यो कि मिलेन भन्नु है।
आँखा चिम्लेर भन है, त्यहाँ कमेन्टमा लेख्छन्। आँखा चिम्लेर कमेन्टमा लेख्छन्। अनि त्यहाँ
त्यो नै कमेन्टमा लेख्नु भएन, ए लेखिहाल्नु भएछ। भयो भयो,
नलेख्नु नि, उतापट्टि चाहिँ नलेख्नु नि।
मैले काउन्ट गरेर भन्न लागिरहेको थिएँ, यसरी भनिहालेँ, तर मलाई थाहा थियो म काउन्ट गरेर भन्छु भनेर।
कति भन त?
ए 11 बजेर 6 मिनट गयो, त्यो दिउँसोको हो।
ए हो रहेछ,
अनि त्यसपछि अरू कुन ठाउँको, अरूको त आउँदैन। ए पाकिस्तानको पनि आउँथ्यो तर बिर्सेँ। पाकिस्तानको चाहिँ कति हो?
अलिक फरक हुन्छ।
सब बिर्सेँ। दिउँसो होइन बिहान, अनि दिउँसो त हो नि, अब त्यो राति त होइन नि त, बिहान पनि त दिउँसो हो, घाम लागिरहेको हुन्छ।
इन्डोनेसियाको थाहा छ?
इन्डोनेसिया त नेपालको टाइम 8:52।
म अब गले म सुत्न सक्दिनँ, रात पनि गले। अनि टाइम लुगाहरू छरेको हुन्छ, धोएको हुँदैन, धोएर ल्याएर राखेर पनि पट्याएको हुँदैन नि त जताततै।
होइन, त्यस्तो त छैन। त्यो
मैले त यहाँ छरेको छु यतापट्टि लुगा उहाँ।
कपडा त म त एकदम दराजमा मिलाएर राख्छु। कपडा त म कपडाको जति माया त मलाई के को लाग्दैन होला। छैन हो, कहाँ घडी राख्छ सब ठाउँको। त्यही पनि अनि घडी राख्यो नि मलाई त्यहाँको टाइम चाहिँ किन हेर्नु पर्यो त?
त्यही त।
हो र, ल ल, त्यसो भए अब म पनि यति हो।
त्यो पछाडि स्टिकर छ नि तिम्रो पछाडि, त्यो फुलदेखि पछाडि त्यो के को स्टिकर हो त्यो? यस्तो लभवाला छ त हो त्यो टाँसेको।
ए बेडभरि यस्तै सबै इमोजी जति कहाँ
के हो साँच्चै हो त्यो? उ त्यो माथिको अरूतिर पनि
बेडभरि इमोजी टाँसेर राखेको छु। ए
एउटी पुतली टाँस्ने थियो नि, एउटा इमोजी टाँस्ने परिछिन् आज।
कति थियो, कता कता पुऱ्याए पुऱ्याए, यतै छन् छन त।
मसँग एकजना पहिले एकजना गफ गर्थ्यौँ कि उसको चाहिँ कोठाभरि के थियो भने पुतली नि पुतली थियो जताततै। तिम्रोमा एमोजी रहेछ ल हेर त।
मैले त केही सुनिनँ। मेरो अघि यस्तो यो पुरै यो खिचेर डाउन भएछ के volume.
फोन आयो।
Thank you guys, thank you everybody.
मैले चाहिँ एमोजी टाँसेको रहेछ जताततै भनेको कि गुरुजी प्रनाउन्सिएसन भएन भन्छन्। अनि
कसले? मैले चाहिँ
अँ त्यो टाँसेको छ नि पछाडि राखेको।
ए खोइ। Thank you Ram Prasad.
Kathmandu Maiti Devi होइन तिम्रो घर?
हजुर, मैती मेरो घर रामेछाप, तर म यता बस्छु। सिल्भर सिटी थाहा छ?
थाहा छैन।
सिल्भर सिटी अपार्टमेन्ट थाहा छैन? त्यो दिल्ली बजारमा छ त, यत्रो हो त्यो, त्यहीँ बस्छ म।
अँ अँ ए म काठमाडौँ त तिन चारचोटि त आएको छु, त्यति धेरै पनि आएको छुइनँ नि त।
अनि पर्फेक्ट भएको भन्दा चाहिँ यहाँनिर प्रायः यो अपार्टमेन्टमा चाहिँ इन्डियनहरू बस्छ कि, अनि त्यही भएर चाहिँ मेरो हिन्दी पनि पर्फेक्ट भयो।
हो नि, म काठमाडौँ एसएलसी दिँदाखेरि काठमाडौँ घुम्न गएको थिएँ होइन। अनि ब्याचलर थर्ड इयरमा घुमाउन लिएर जान्छ नि त कलेजले, टुर लिएर जान्छ नि त नेपाल, त्यतिखेर लिएर गएको थियो। अनि त्यस पछाडि पछि काम गर्दाखेरि जब गर्दा ट्रेनिङ गर्नका लागि गएको थिएँ एक महिनाका लागि। अनि एक दुईचोटि घुम्न गएँ, अनि पछि युएस आउनुभन्दा अगाडि मात्र।
ए गाइस, टु रोज गाइस, मेरो टपमा भएको ल मेरो
त्यो न्युजहरू चाहिँ त्यो फेक न्युजहरू हुन्। त्यो चाहिँ कस्तो भने आफ्नो ओपोनेन्ट हुन्छ नि, जसले चाहिँ नराम्रा भन्ने मान्छेहरूले फैलाएका न्युजहरू हुन्, त्यो सत्य न्युजै होइनन्। सत्य न्युज त्यस्तो नेपालीको कसैको छ भने चाहिँ पब्लिकली न्युज च्यानल हुँदै न्युजमा भन्ने मान्छेहरूले लिएर आउँछन् कि। जसले त्यस्ता न्युजहरू लिएर आए ती चाहिँ भनेको ओपोनेन्ट हुन्छ नि। जस्तै कौरव र पाण्डवहरू झगडा गरे भने अहिले को पाण्डव कोसँग छ भने कौरवहरूले ल्याए जस्तो हुन् क्या, त्यो कौरवको टिमहरूले ल्याएको हुन्, दुशासनले लिएर आएको हो होइन। त्यही भएर चाहिँ सत्य नहुन पनि सक्छ त्यो कुराहरू चाहिँ, यो हल्ला मात्र हो।
ए हो र, त्यस्तो हो। राधा, म राधा होइन हो, म राधा होइन।
त्यो मन्थलीको देवकोटा चोकमा नि तिमीले चाहिँ पानीपुरी चाहिँ कोसँग खाएको?
हजुर। पानीपुरी, म पानीपुरी नै खाँदिनँ खासै।
दुई दिन अगाडि गएको थियौ अरे।
हो र, को हो त्यस्तो झुट कुरा बोल्ने?
एकजना तामाङ हुनुहुन्छ यहाँनिर।
बाहिर ननिस्केको एक हप्ता भइसक्यो, 2 दिनको कुरा गर्छु। त्यही पनि म मन्थलीमा चाहिँ कसरी जान्छु, म त यता काठमाडौँमा छु।
ए यिनीहरूले सबैले ढाँटेर सिद्ध्यायो। यहाँ के के लेखेर सोध्छन् गुरुजी यस्तो सोध्नु नि, चटपटे कोसँग खाएको, पानीपुरी कोसँग खाएको, साथीहरूको ग्याङ थियो त भन्छन् सबै। मलाई त्यस्तो नसोध न
यता आएर सोध्नु भन्नु न, म जवाफ दिइहाल्छु नि।
गुरुजी, त्यो केटी उतै जानु नि, उतै जानु नि, मिलाइदिनु पर्यो भन्नुहुन्छ।
ल ल, हो।
उतै जानु सबैजना, कसलाई मिलाइदिनु पर्ने हो, उतै जानु, हेर्नु गएर।
ल ल, अब म पनि सुत्न जाने बेला भयो, अब म नि अब जान्छु।
जान्छौ?
हजुर, फेरि भोलि भोलि जोइन गरौँ ल।
हुन्छ ल, म पर्खिन्छु नि।
हस्।
हुन्छ
ल, thank you हजुरलाई पनि, सबैलाई thank you, bye bye.
हुन्छ, राधे राधे।
Radhe Radhe.
मन पर्यो मायासँग, मायाको गफ मन पर्यो, मायाको कुराहरू मन पर्यो। अब म के गाली खान, गाली गर्न, झगडा गर्नलाई जानु? त्यो केटी को हो, के हो, किन ऊ गरेको, किन बोलेको भन्ने मान्छेसँग अब त्यस्तो कुरा सोध्नलाई, त्यस्तो कुराहरू एन्सर दिनलाई, ती कुराहरूको जवाब दिनलाई अब म अर्कोतिर जानु? को हुन् फेरि दिपा अरे? बिउलाई जोइन गर्नु नि भन्दै हिँड्छन्। बिउसँग पनि झगडा गर्नु होला अब बिचरा, कहाँ गइन् कता गइन्। हो नि, म पूर्वको हो नि, झापा दमकको मान्छे हो नि पूर्वको। त्यही त, अब आफ्नै आमाले भनेको कुरा कता नमान्नु होइन, त्यही भएर अलिक दिन उ गर्नुपर्छ नि। कस्तो लाग्यो त अघिको बहिनीसँग गफ गरेको? अब त बहिनी नै भनौँ न सुरुमा त होइन। माया कस्तो लाग्यो, ठिक लाग्यो? मलाई 5-6 जनाले म्यासेज पठाउनु भएको थियो, मायासँग गफ गर्नु न गुरुजी, मायासँग कुरा गर्नु न, मायासँग जोइन गर्नु न भनेर। एकजना दुईजना तिनजना चारजना होइन, धेरैजनाले। फिटम्यान त छैन नि अहिले, फिटम्यान दाई। गुरु वालमार्टको काम सकेर आउँदैछु ल। ए इक्को, यो छोटो हाँसो इक्को भइसकिसकेछ, कहिले चेन्ज गरेर अनि कहाँदेखि थाहा हुन्छ त? अनि छोटो हाँसो लेख्दा पो चिन्थेँ त म। अब म सुत्न जान्छु, 11:19 भयो है। भोलि बिहानै काम छ। यो हप्ता त 60 घन्टा 10 घन्टा छुट्टी छ, बिल्डिङले गर्दा 70 घन्टा, होलिडे पे 8 घन्टा, 70 78 घन्टाको पो पैसा आउने रहेछ त। आम्मामा। जोइन ऋतु कि नो जोइन ऋतु हो? लु कमेन्ट लेख्नु त, म जसले धेरै भन्नुहुन्छ म भोटै गर्छु ल, भोट ल ल कस्टम ल 5 मिनटको दिन्छु होइन, म्यानेज होइन, म हेर्छु ल, edit join Ritu or no no join. लु मैले पोल गरेको छु, यहाँ स्टार्ट गरेको छु, ल हेरौँ ल। सबैजनाले एक एकवटा भोट गर्न पाउनुहुन्छ, जोइन गर्ने कि नो गर्ने, त्यही हेरेर जोइन गर्ने कि भाग्ने जाने हो, म विचार गर्छु। ल जतिजना पनि हुनुहुन्छ, आमा जोइन भन्ने त 52 मान्छे हुनु त यहाँ माथि छ है, यहाँनिर खुल्ला छ हेर्नु त, यहाँनिर त्यहाँ थिचेर जोइन गर्ने र नो गर्ने छ है। अब जोइन गर्ने भने किन जोइन गर्ने, लापा खेलाउनका लागि जोइन गराउन आँट्नु भएको हो कि होइन, त्यो कुरा पनि विचार गर्नु है, किनकि यहाँ त मजा गर्नका लागि पनि हुन्छ नि त। आमा म 70जनाले 70%
म काठमाडौँदेखि हो। मेरो भिसी के आउँछ र? मेरो भिसी केही छैन। मलाई कसैले नपठा, म कसैलाई माथि ल्याइदिन्छु सरी आज। हो नि त, हो सही हो सही हो सही।
मान्छेले नि।
अहिले अर्को केटी बनाएको छ। होस्, झारेर त्यस्ता हुन् क्या नि, काम नपाउने झारेर त्यस्तै हुन्। मेरो कुरा गरेको मेरो कुरा गर्न लागेको रहेछ भने त त्यो झारले फेरि म यस्तो ठोक्छु नि फेरि मैले, यति याद राख्नु।
Curto.
लगाइदिउँला चोख प्यारो।
No sabía. No me acuerdo. Yo me regaló algo.
चिन्दैन हेर्नुहोस् है, मैले भने नि। ए बाबा न हाई गाइस, सबैले फलो गरौँ त गाइस, फलो मी ल। Hello hello Kanchhi, welcome guys. Double tap गर्नु सबैजना, डबल ट्याप ट्याप ल। ए झाँठाको यो हटाउँछ। सँगै सँगै बिताउला म। हेलो
हेलो ऋतु सिस्टर, के छ हौ हालखबर?
ठिकै छ दिदी, नमस्ते। अब के पो भयो?
नमस्ते सिस्टर, के छ बहिनी?
सन्चै छु हजुर, सन्चै हुनुहुन्छ? ठिकै छ।
सन्चै छु बहिनी। तिम्रो गीत आएर रहेछ नि एउटा हो?
अँ चुम्मा चुम्मा
अँ, मैले सुनेको, मैले टिकटकमा देखेको थिएँ कि कता कता तिम्रै भिडियोमा हो क्या हो?
हेर्नुभयो? होला होला सायद। फलो गर्छु, ब्याग दिनु ल मलाई, ब्याग दिनु मिल्छ मिल्दैन?
किन ए त्यस्तो कुरै नगर न बहिनी। के छ खबर?
ल फलो गरेर ब्याग
दिइसकेँ मैले फलो।
ल, thank you.
ल अब एउटा चाहिँ तिमी र म भवासार गेम खेलौँ, जित्ने त तिमी नै हो।
होइन म जित्दिनँ नि, म भर्खर आएको लाइभमा।
अस्ति नरेश भाइ आएर मलाई कोमामा पुऱ्याएर गए।
ए त्यसो कुरा नगर्नु, त्यसको त्यो झारेको कुरा नगर्नु न।
मैले मजाले भनिदिएँ नि, तिमी त लास्टै बेमानी रहेछौ भनिदिएँ मैले। यहीँ हुनुहुन्छ भ्युजर, यहीँ हुनुहुन्छ कि सोध्नु न।
हो नि दिदी, हो नि, उसले हेर्नु न मलाई युज गरेर हेर्नु त, मायाको नाटक देखाएर आफू भाइरल हुनको लागि।
भाइरल भएर आएको रहेछ कि त्यो भाइ त।
लाज फटा भनेको साँच्ची नै लाज फटा।
हो, म त स्कुटर किनिदिने भयो भनेर कम्ती खुसी भएको थिएँ, म नपाए पनि मलाई पनि कस्तो भेषमा चढ्न रहर थियो।
कहाँ उल्टै मेरो पैसा खाइदियो उसको पैसा, डलर कोइनको पैसा थाहा पाउनुभयो कि नै विथड्र गर्दाखेरि।
आमा हो र,
अनि
ठिक्क लोभी रहेछ त्यो भाइ त त्यसमा त है।
उता त कति 136 दिन्थ्यो नि त नि, 136 जोड्नु त जम्मा कति 11,000 पठाइदिन्थ्यो मलाई।
ठिक्क
सुरु सुरुमा 12, पछि पछि 11,000 पठाउँथ्यो मलाई। अनि त्यसले मेरो पैसा खाएन त अनि।
हो र।
हो नि। अनि पछि मेरो नाम बेचेर स्कुटी किनिदिन्छु भनेर गोफन उठायो है।
अनि पैसा त देखाएको थिएँ त, अनि किनिदिन्छु भनेर वही।
त्यो त होइन, त्यो त त्यो नक्कली पैसा होला नि देखाएको।
राम, त्यस्तो गर्नु त हुन्न भाइ, अर्कोलाई आश्वासन दिनु त नि त।
त्यसलाई त पाप लाग्छ, त्यसलाई मेरो आँसु लाग्छ नि, हेर्दै जानु न।
अझ कृष्णको धारणा बनाएर बसेको थिएँ त, अनि मैले भन्दै थिएँ,
ठगो एक नम्बर ठगो त्यो, कहाँ कृष्ण हुन्छ त्यो।
मैले मनमा पाप राखेर बाहिर भगवान्को रूप लिएर क्यार्ने हो भाइ भन्दै कि यहीँ हुनुहुन्छ दिदीबहिनी, मैले भनिदिएँ कि
ए जोइन गर्नु नि त्यसलाई, म थर्काउँछु, जोइन गर्नु त, जे भन्नु होला जोइन गर्नु न।
मसँग साथी छैन, म फलो गरेँ, म त फलो गरेँ ब्याग दिनँ त्यस्तालाई नि त अर्का। अनि त्यो अर्को चाहिँ उसको चाहिँ, अनि उसको चाहिँ त्यो बुढी हो, फेरि बुढी हो कि बहिनी हो
नदिन नदिनु त्यस्तोलाई। कुन
त्यो अहिले बनाइरहेको हुन्छ नि त टिकटक तिनीहरूले वहीँ विदेशमै।
खै बहिनी भन्छ, मलाई थाहा भएन बहिनी भन्छ कि उसले चाहिँ के अनि त्यो केटी फसाउने धारण के, अनि पैसा केटी फसाउने, अनि टिकटकमा आएको कोही नभए आफूलाई झिक्न आफूले झिक्दिने पैसा खान बाटो हो। त्यसले मेरो पैसा कति खायो भने थाहा छ साथीहरू? त्यो गोपनमा पैसा मलाई नदिए भन्दा ऊ त फिर्ता गरिदिनु पऱ्यो नि त, किन अनि मेरो नाम उठा पैसा खानु पर्थ्यो नि?
तल कहाँ सोफामा? ल ल चार्ज गरेर राखिदियो न बाबु, त्यो आमाको चार्जर होला।
खाएँ नि त, अनि खाएँ नि।
डबलमा ट्याप गर्नु, त्यस्तो गर्न हुन्न भाइ, एउटा नारीलाई त्यस्तो गर्न हुन्न साथीहरू, सबैले धोका दिनु हुँदैन साथीहरू, त्यस्तो गर्नु
अहिले त आएर मलाई नै पछि जस्तो लागिरहेको छ, किन त्यस्तोसँग फस्यो जस्तो लागिरहेको छ। अहिले फसेँ अनि गएर अब उसमा मिडियामा गएर बोले, झन् झन् ऊ नै भाइरल भयो। मैले गर्दा ऊ भाइरल भएको नि त, अनि मेरो कारणले गर्दा त्यसलाई पहिला कसले चिन्थ्यो त्यसलाई त?
बिचरा हो त नि, तर
त्यसलाई त पहिला त्यसको टिकटकहरू मात्रै चिन्थेँ नि त। अरू मेरो जति हुन्छ सोसियल मिडियाले त्यसलाई कसैले पनि चिन्दैन थिएँ।
हो नि।
मैले गर्दा चिनेको होइन, मैले गर्दा चिन्यो, मेरो पैसा खायो अनि मेरो नाममा गोफन उठायो। त्यो पैसा अहिले खै मलाई दिन्न भन्छ अरे, अब मलाई नदिएर खाने होला, अब त्यो पैसा खाओस् न, केही फरक पर्दैन। मेरो फिर्मिन दाई हल्का रेस्ट गर्नुहुन्छ, अब 2-4 दिनमा आउनुहुन्छ लाइभमा। त्यो सबै साथी त्यस्तो सबै फेक न्युज हो गाइस, मैले हेरेको सबै फेक न्युज हो।
को दाइ बिचरा। आखिर सिलु सही निस्की, आखिर सिलु सही निस्की, सिलुको कुरा सही
हो नि, सिलु दिदीले भनेको कुरा सही हो नि, मलाई कति सही हो भने दिदीले भन्ना थिए।
भयो। म पोखरा छु भाइ बहिनी, सिलुको मनमा पाप छैन नि भाइ, मलाई मनपर्छ त्यो केटी त।
छैन नि, छैन नि। मदनजी welcome, Madanji Chris हान्नु न एक म्याच प्लिज, एक म्याच हान्नु न यार, यो फेरि मेरो जान्छ नि, 4 मिनट जान्छ नि। क्रिस डबलमा हान्नु न चुप्पा। उसलाई जोइन गर जोइन गर भन्ना, म उसलाई किन जोइन गर्नु? म आजको दिनबाट नि मम्मी कसम खाएर भन्छु त्यसलाई म जोइन गर्दैन। ए हेर यहाँ सोरी भन्नु छु मैले, बुझ्यौ नि? त्यसो नभन, जोइन नगर्नुहोस्, म गर्दिनँ। किन जोइन गर्नु उसलाई चाहिँ? He is waiting गरे, पैसाको बारेमा कुरा गर्छ अरे, पैसाको बारेमा कुरा गर्छ अरे। हो र शारदा, जानु त भन्नु, जानु त। तिमीले सिलुले बाल्दैनौ हो नि मदनजी, हो नि। म त अब म के उसको मायामा फसेँ नि त म, उसले मलाई मन्त्र गरे के गर्यो, उसले मलाई फसायो। अब नि के गर्नु होइन, अब अरू कसै कुरा सुनिनँ, त्यसै कारण गर्दा ओली किङ दाईसँग झगडा भयो होइन, मेरो भयो नि त। सिलु दिदीसँग नराम्रो भएन, लास्टमा दिदी मसँग बोल्नु न। ए पापी हो क्या पापी, कसम भनेको पृथ्वी गोलो छ होइन, यसको पनि पालो आउँछ एक दिन, हेर्नु न, हेर्दै जानु न। यसले मलाई रुवाएको छ नि, त्यसको पनि रुने पालो आउँछ एक दिन, हेर्नु न, हेर्दै जानु न। पैसाको लागि कुरा गर्छ अरे, हो र साथीहरू?
बिचरा।
अनि खाना खानुभयो दिदी?
म त खाना खाँदैछु बहिनी, पसल जाने हो अनि।
ए के पसल छ हजुरको?
लुगाको बहिनी।
ए लुगाको।
हजुर।
गोफनको पैसा क्या, उसले आफै नै स्कुटी किनिदिन्छु भनेर मेरो नामबाट त्यसले गोफन खोलेको थियो नि त। अनि कतिले जति पनि हाल्दैन सबै मेरो आफ्नै मान्छेले हालिदियो भने त्यसलाई पैसा, गोफनको पैसा। जोइन ओइली किङ, म कसलाई जोइन गर्दिनँ, ओइली किङ ब्लगमा छ। मदन डबलमा हान्नु न, मदन चाहिँ गेम यो एउटा ग्यालेक्सी हान्नु न, ग्यालेक्सी। मदन मेरो बिग म्याचमा आउनु है। मलाई त म त्यस्तो मान्छे किन म त्यसको पछि लाग्नु है दिदी है, हो किन
कसले हेरिरहेछ नि? कसले हेरिरहेछ वइ बहिनी? हो नि, हो।
त्यसको त लेभल मसँग मिल्दैन नि त। अनि लेभल मिलाउनु पर्छ, लेभल मसँग लेभल मिलाउनु, लेभल लिएर आउनुपर्छ लेभल। माया तामाङ के बोल्या बहिनी तिमीले यस्तो के बोल्या मायाजी?
जे पनि बोल्ने कि आइमीहरू फेरि काम नपाएन भनेर त्यो यहाँको काम छैन। ए यता लहर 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 कमर गरे हान, उता लहर लहर कमर गरे हान, उता कमर भने के भन्नु
हो भनेको जे पायो त्यही एउटा केटी मान्छे भएर जे पायो त्यो लाज लाग्दैन भनेको। के भन्नु हेर्नु नि दिदी, मैले बिग म्याचमा भने होइन, कन्डोको बिग म्याच गरेँ ठुक्क एउटा आइमा भएर त्यसो कुरा गर्न लाज लाग्दैन त्यस्तो बोल्न मेसेज गर्नलाई।
हो त नि, छोरी मान्छे फेरि हेर न,
छोरी मान्छे यार के भएको यार तिमीहरू चाहिँ छोरी मान्छेहरू
कामै छैन बहिनीहरू।
हो भनेको दिदी।
बरु लुगा बेचेर खायो क्या हाम्रो जस्तो गरेर, बरु यो काम यो थाङ्ने कुरा गर्नुभन्दा।
म बहिनी त्यो म तिमीलाई फेरि ब्लक गर्छु नि फेरि।
गरिदेऊ गरिदेऊ। यस्तो आइमाईले हेर्नु, डान्स गर्नु पनि राम्रो हो नि त स्वास्थ्यको लागि।
नराम्रो चाहिँ किन बोल्नु हो नि, राम्रो डान्स गर्न भने
त्यही भनेको त।
म त्यसलाई ब्लक गरिदिनु पऱ्यो क्या जस्तो लाग्यो दिदी है,
कसलाई
त्यसलाई ब्लक गरिदिउँ।
नगर्नु नगर, झन् देखा बनाएको देखाउन पर्छ,
अँ त्यही त
नदेखाउ। आफूलाई धोका दिने मान्छेहरूको बारम्बार नाम लिएर बस्नुपर्छ बरु, गर्नुहुन्न।
हो नि।
चाँडै हरेस पनि खानुहुन्न क्या बहिनी।
नरेशले पैसा खाएको छैन किन आरोप लगाएको अरे? किन खाएको छैन सुभाषजी, किन खाएको छैन उसले मेरो पैसा? मलाई थाहा छ नि त, मलाई थाहा हुँदैन। ए सुन्नुहोस्, हाम्रो यहाँ 126 दिन्छ पैसा, उहाँ चाहिँ 135ले 36 दिन्थ्यो। अनि मलाई चाहिँ यहाँ 126 दिँदाखेरि 12,000 आउँछ। अनि त्यहाँ 136, एक सय कति 36 दिँदाखेरि त्यहाँ किन जम्मा 11,000 आयो ल भन्नुहोस् त, किन आयो 11,000?
यस्तो पनि हुन्छ बहिनी फेरि। के हुन्छ भन्दाखेरि तपाईँको कार्ड छ, टिकटकले नि खान्छ क्या निकाल्ने बेला पनि।
यस्तो यहाँ चाहिँ 126ले दिँदाखेरि 12,500 आउँछ होइन। मलाई 12,000 दिएर 500 मात्रै फाइदा खानुहुन्छ, उसले त 2,500 खान्थ्यो नि त दिनकै 2,500 थाहा पाउनुभयो। अनि $1को 136, अँ हो नि, $1को 136 दिन्छ अरे, हुन्छ अरे।
टिकटकले नि खान्छ खान्छ।
अनि हेर्नु त 136 जोड्नुहोस् त गाइस, सय कति 1100 कति डलर जोड्नुहोस् त कति हुन्छ टोटल ल भन्नुहोस् त। ल मानव $100 जोइन उ गर्नु त, हिसाब गर्नु त 100
$1100 तिम्रो
मेरोमा 1100 कति डलर थियो क्या, मैले उसलाई नै मेरो आइडी दिएको, त्यसलाई आइडी दिएँ, मेरो आइडी बिहान भयो, अर्को आइडी पुरानो दिदी, मेरो ठुलो आइडी तिनवटा आइडी बिहान भयो, थाहा पाउनुभयो? यो मेरो नयाँ आइडी हो यो मेरो। हो $5 काट्छ मैले भनेको कि, तर हेर्नु म हिसाब गर्छु ल।
त्यो आइडी भयो भने, त्यो आइडी भयो भने, त्यो आइडी भयो भने तिम्रो त्यो आइडी भयो भने पनि सुन एउटा कुरो, तिम्रो त्यो आइडी भयो भने कुनको मोबाइलमा लगइन भयो भन्ने कुरा पनि तिम्रो सेटिङमा गएर हेर्न मिल्छ।
र कुन पेपल आइडीमा निकालेको छ पैसा भन्ने कुरा पनि सेटिङमा लगेर मिल्छ हेर्न।
हो।
कुन पेपल आइडीले पैसा निकालेको भन्ने पनि देखिन्छ। मलाई फेसबुकमा जोइन गर, म देखाइदिन्छु तिमीलाई।
रोक्ने नाम के छ भन्नु त हजुरको फेसबुकमा?
मेरो मिना बानी नै छ बहिनी।
मिना रोक्ने टम्मै आउँदो रहेछ हजुरको नाम। 2000 फलोवर्स भएको दिदी?
हजुर हजुर, रातो कुर्ता सुरुवाल लगाएको छ हेर त।
अहिले प्राइभेट ल मैले पठाएँ, यसै गरेर मलाई म कल गर्छु ल हजुरलाई अहिले।
अँ हुन्छ हुन्छ हुन्छ, म चिन्छु तिमीलाई।
ल ल
अँ बहिनी म पठाइदिन्छु पख, म पठाएपछि मात्रै बल्ल त्यो सामान पठाऊ है, म पठाइदिन्छु पख।
म हिसाब गर्छु यहाँ दिदी। $100मा कति हुन्छ? 136 होइन, कता गयो? 36 इन्टु अनि यी कहाँ भयो फेरि? यसमा भएन यो दिमाग खराब। के हुन्छ के हुन्छ फेरि? Thank you so much, thank you guys.
हजुर नमस्ते सिस्टर। अँ अब तपाईँले वाट्सएप गर्नुभयो मलाई?
एक इन्टु
अँ वाट्सएपमा गर्नु त, एकचोटि मेसेज गर्नु त मलाई।
हेर्नुहोस् है, हेर्नुहोस् गाइस, 136ले होइन कति हुन्छ? 13,600 हुन्छ। अनि 13,600मा उसले मलाई जम्मा 11,200 300 पठाउँथ्यो। ल भन्नुहोस् त, उसले कति फाइदा खायो ल भन्नुहोस् त। रिस उठ्ने। बरु $500 काट्ला, अरू त्यसले 1500 खाएन फाइदा।
ए
हामी त्यति लाटी नसम्झिनु होला, म धेरै बाटी छु।
भोलि आउँछ भोलि।
हेलो, काठमाडौँको हो? सूर्यविनायक हो, को हो र? ए भन न किन? ए thank you.
काहीँ डबल ट्याप गरौँ।
म यतै सूर्यविनायकतिर बस्छु भनौँ, भक्तपुरतिर क्या।
हजुर त्यसको चाहिँ 3800 हो सिस।
अँ
3800। डेलिभरी चार्ज 100 लाग्छ सिस।
भक्तपुरको के अरे सूर्यविनायक के?
यो सामान सकिएको सिस है, हामीले भोलि झर्छ, तपाईँलाई भोलि पठाइदिन्छौँ, भोलि बेलुका पाउनुहुन्छ।
ए हो र? ल ल पछि म फेरि भयो भने कुरा गर्छु नि ल बहिनी।
अहिले पहिला सामान आओस् अनि है।
ल हस् ल।
म तपाईँलाई सबैभन्दा कल तिमीलाई गर्छु, त्यो बिकिहाल्छ छिटो, म तिमीलाई गरिहाल्छु।
ट्याक्स त काट्छ कि मैले भने ट्याक्स त त्यत्रो 2500 काट्छ त अनि त्यत्रो $25 काट्छ, काट्दैन नि त ट्याक्सले काट्छ 20 25।
म सबभन्दा झर्ने बित्तिकै फोन गरेर म कलर देखाउँछु अनि बल्ल अनि तिमीले मलाई पेमेन्ट गर है।
अनि
ए भगवान्, म्युट पो छ त।
101
म तिमीलाई सामान आउने बित्तिकै कल गर्छु अनि तिमीलाई कुन मनपर्छ अनि त्यसपछि बल्ल मात्रै बल्ल तिमीले मलाई पेमेन्ट गर्ने है बहिनी, त्योभन्दा अगाडि गर्नु हुँदैन नि परान तिम्रो पैसा।
अनि के सामानहरू दिदी हजुर म उ गर्ने बेच्ने लुगा हो?
कोरियन चिजमा जामा के जामा
कस्तो जामा?
केही के अरे केही पनि हुन्न बहिनी, केही छैन, त्यत्तिकै राखिराख। अनि जुन सामान तिमीलाई हामीले पठाउँछौ त्यो सामान तिमीले लिइसके पछाडि त्यही मान्छेलाई दिएर पठाइदेऊ क्या है। हजुर बहिनी, हेलो, हजुर, हेलो, हे भगवान, दिदीबहिनीहरू पनि मलाई कति अत्याएका। गाइज स्क्रिनमा डबल ट्याप गर्नु त।
बिचरा यस्तै हो क्या बिच्ने, तर यस्तै बिजी हो
खेल्नै पाउँदिनँ म त भाइ गेम भाइ।
हो नि।
आज फेरि छिटो जानु छ साथी।
किन भन्दा के हो, मेरो त पुरै चिज को खाएर होला, पुरै स्वर बस्यो मेरो त।
हजुरले के भन्नुभएको?
खाना भयो भयो भाइ बाँदर। म तिमीलाई सामान पठाउँछु, अनि तिमीलाई सामान पठाइसकेपछि तिमी त्यो सामान लिय, अनि यो सामान जुनले तिमीलाई पुऱ्याउन आएको त्यसैलाई देऊ कि, यत्तिकै राख त्यो बट्टा, त्यत्तिकै राख, केही पनि नगर भनेको के बहिनी। अनि म यहाँबाट पठाउँछु, अनि पठाइसकेपछि तिम्रो त्यहाँ आउँछ, अनि रिसिभ गर, अनि त्यो रिसिभ गरिसके पछाडि तिमीले त्यो पोको पनि त्यही मान्छेलाई दिएर पठाइदेऊ के भन्न खोजेको के परम। गाइज स्क्रिनमा डबल कुन ठाउँ पोखरा कुन ठाउँ हो भन्नु न, म आउँछु अरे। मेरो घरबाट गरेको साथीहरू दोकान छैन, दोकान जुन दिन हुन्छ त्यो दिन म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु, त्यो दिन तपाईँहरूलाई म बोलाउँछु क्या
क्यानाडाबाट 10 अनि क्यानाडा होइन नि बेबी, क्यानाडा होइन। Thank you, thank you Madan.
है।
Canada होइन नि,
guys मलाई जिताउनु भएन आज किन?
क्यानाडा होइन नि, उता युएसएमा, युएसए मदन। गाई सबैले मदनलाई फलो गरौँ ल। मदन मदन भन्ने सबैले मदनलाई मेन्सन गरौँ त गाई।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले साथीहरू।
मैले एउटा ग्यालेक्सी हान्छ न, मलाई एउटा galaxy Smart क्या एउटा
Thank you Rama Karki sister, welcome. Guys सबैजनाले म हात दोहोऱ्याउँछु, अब म हिँड्न पर्छ साथीहरू, ट्याप ट्याप गर,
युएसए हो र। हेर्नु मेरो बिग म्याचमा होला बेबी, मैले फल ब्याक दिएँ बिग म्याचमा मेरो हो गाई।
हिँड्न पर्छ ल।
सब गाई डबलमा हान्नु न एउटा स्नाइप मदन, एउटा स्नाइप हान्छ न एउटा स्नाइप
स्न्याप त मेरो पो आउँछ त हौ अब त बरु
आइसक्यो नि।
आएन स्न्याप भाइ।
Thank you Madan, thank you so much.
ए बानी उता आयो गाइज।
अझै एउटा पुगेन।
छ सिस मजाले छ
साउदीको भाडा $5 काट्छ। ए हो र, युएसएमा कति काट्छ त अनि अमेरिकामा?
गाइज। हात दोहोरा त
Thank you Giri, thank you so much.
मैले त भन्न मिल्दैन, अब उता रेडी हो भने त अब तपाईँहरूको कुरा हो, दुईजनाको कुरा हो होइन। मैले त दिन पनि मिल्दैन, मेरो अधिकारै छैन दिनलाई। दाईको नाता सम्झेर चाहिँ बरु पछि बाछी दान सान गरौँला, बरु कन्यादान गरौँला, यसो बुइमा बोकेर घुमाइदिउँला गाडीको वरिपरि।
लु त्यसो गर्दाखेरि गाह्रो हुन्छ मलाई, के गर्नु डिके दाई, के गर्ने भन्नुहोस् है सबैजनाले।
मैले पनि कन्यादानमा चाहिँ विचार गरिराखेको छु।
तपाईँले कन्यादानमा चाहिँ पिएचडी लिएर आउनु भएको रहेछ भन्ने कुरो पनि भन्दै हुन्छ यतातिर।
म त
बासीदान
कुरा नमिल्ने जति सबै मेरा बहिनीहरू हुन्, सबैलाई म दान गरिहाल्छु।
ओके, दान गर्नुहुन्छ उहाँले, दान गर्नुहुन्छ, उहाँले दान गर्नुभयो, यसको लागि मैले ग्रहण गर्नै पर्छ। गुरुदेवले दिएको आची पनि प्रसादै हुन्छ भन्छन्, गुरुदेवले दिनुभयो मलाई, राम्री गुडिया दिनुभएको छ, यसको लागि हजुरलाई साष्टाङ्ग धन्यवाद ग्याटिस बाबाको तर्फबाट। ओके,
चिलाउन चाहिँ नचिलाओस् जिउमा, सकसक चाहिँ नगरोस् भविष्यमा होइन।
म अहिले भरे सोध्छु उहाँलाई डुएट गरेर कि तपाईँको लुतो छ कि छैन, पहिला सोध्नु पर्यो उता ऋतुजीलाई। लुतो छ भने त प्रब्लम आयो, दबाईको प्रब्लम।
दिमाग पनि चिलाउँछ पो त कहिलेकाहीँ त फेरि गेटिस बाबा, दिमाग पनि चिलाउँछ कति मान्छेलाई लिँदाखेरि हुन्छ नि, दिमाग सर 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 पनि गर्छ नि।
ल गाह्रो छ गाइस, यो चाहिँ अचम्मै भयो, लुतो सर्ने र दिमाग चिलाउने भएपछि मलाई बडा ताजुब लाएर आउँछ, के गर्ने गाइसहरू।
को फेरि प्रतीक्षा नाम गरेको मान्छे को आयो यस्तो? ऋतु खोइ भगा भन्नु।
गुरुदेवलाई प्रतीक्षा फेरि अति मनपर्ने, फेरि गुलाबको फुल भन्दा कमलको फुल जस्तो देख्नुहुन्छ उहाँले।
अब खाएकै हो त खाएको भन्छन् नि, अनि अस्मी भन्न देऊ न।
ल है गाइस, सबले फलो गर्दै जानु होला, डबल ट्याप ट्याप गर्दै जानु होला। 128 र 153 को अन्तरमा हामी अहिले अगाडि बढेका छौँ, तपाईँहरूलाई थाहै होला।
उतै गएर डबल ट्याप गरिदिनु होला सबैजनाले, गएर छिटो छिटो गरिदिएर अनि यता आइहाल्नु होला है।
भनेपछि उहाँलाई पनि काउसको मालै भएको रहेछ त्यो चिज भन्ने कुरो बुझियो।
उता जिताइदिउँ आशाजी, उतै जिताइदिउँ। यता जिताउनु भने त पाप लाग्छ तपाईँहरूलाई, नर्कमा बास हुन्छ तपाईँहरूको सिधा सिधी होइन। 7 जुनीसम्म तपाईँहरू फर्केर आउनुहुन्न यो धरतीमा।
ग्याटिस बाबुलाई नदिनुहोस्, म सम्हाल्न सक्दिनँ तिनी, सम्हाल्न सक्दिनँ म।
ल के गर्ने त अब, गाह्रो भयो।
ए भयो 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 भयो, धन्न नि धन्न धन्न धन्न, मरिगएको सातो गइगएको थियो। ल
एक्लै पो जितेछु त मैले त 170 171। बाबा यो के एउटै लानु पर्ने मैले,
ढुकढुकै गराइसकेको थियो नि होइन। कहिलेकाहीँ त यस्तो कुरा रियालिटी पनि पो हुन्छ त, कहिलेकाहीँ गेममा खेलेको कुरा भविष्यमा गएर ठ्याक्कै मिल्न पनि जान्छ।
जोडौँ न तिमीलाई। ओके यसो गरौँ, अब यसो गरौँ, रमाइलो गरौँ, अब तिनलाई पनि जोडौँ। आजदेखि ऋतुजी तपाईँलाई मैले सुम्पिसकेँ, काउसोको माला भइयो भनेर हामी रमाइलो गरौँ।
होइन म त जान आँटेको।
हो र, म अहिले जोडिन्छु उसँग। ल thank you Gurudev, Naresh brother, ल बिग रेस्पेक्ट है हजुरलाई। ल ल ल बाई बाई।
ल हुन्छ, धन्न जिताइदिनु पनि त्यता, नभए त कस्तो हुन्छ नि कहिलेकाहीँ रेला ठट्टामा गरेका कति कुराहरू पनि सत्य साबित हुन्छ नि भविष्यमा गएर, अनि डर मर्दो पो हुन्छ त। अब चाहिँ म जान्छु है, सबैजनालाई गुड नाइट होइन।
टिकटकले काटेको पैसा मात्रै उसले टिकटकको काट्छ, नत्र भने उसले तपाईँहरूले 2500 निकाल्न पर्यो भने पनि उसले निकालिदिन्छ क्या।
निकाल्नुहुन्छ निकाल्नुहुन्छ,
उसको ग्रुप छ हो, थाहा छैन मलाई ग्रुप सुरु बाहिर मलाई केही पनि थाहा भएन, तर टिकटकका नाम, टिकटकमा नाम होइन, मैले फेसबुकमा नाम खोजेको, उसले जति छ त्यति निकालिदिन्छ एकैछिनमा।
यस्तो हुन्छ। पैसा निकाल्यो भने ऊ हुन्छ नि त दिदी।
फेरि तपाईँले यहाँ बसेर आइडी पासवर्ड दिन नि पर्दैन, केही गर्नु पर्दैन, तपाईँले सिसा गरेर पठाउने बित्तिकै उसले एकैछिनमा पैसा हालिदिन्छ। ऊ बिजी छ भने दिदी म घरमा गइसकेँ, म सुटमा छु, म घर गइसकेपछि तपाईँले पैसा हालिदिन्छु है भन्ने एकदम मान्छे विश्वासिलो, यति विश्वासिलो मान्छे छ त्यो।
ब्रान्डेड क्या ब्रान्डेड हो कि बलिन्डेडको बलिन्टिनको हो त्यो ह्यान्सी प्रो।
रिदम
अनि सिक्री एउटा केटीले सिक्री लगेर भागिरहेको थियो नि हो, त्यसको याक्स क्या दादा क्या ह्यान्सी प्रो। मैले त त्यो दाइसँग निकाल्छु अब म पैसा सधैँ दादासँग।
ऊ हो के यो भाइ हो, तपाईँहरूले पैसा एक पनि खाँदैन यो भाइले, जतिको तति तपाईँहरूको पैसा दिन्छ।
रिदम दादा, रिदम रिदम जति त्यति एक रुपियाँ पनि दादाले खाँदैन।
अह खाँदैन ऊ, टिकटकले काट्यो काट्यो त्यति हो।
केटीले काटे काटे त्यति अरू अरू जस्तो गरेर ए यति काट्यो उति आउँछ त्यो भन्नु कहिले पनि भन्नु दादाले। मान्छे त्यस्तो इमान्दार हुनुहुन्छ ह्यान्सी प्रो।
जति भयो निकाल्न मिल्छ, मिल्छ निकाल्न, 10 देखि माथिसम्म, $10 देखि माथि निकाल्न मिल्छ।
ढुक्क गर्नु होला होइन म भन्छु, तर ह्यान्सी दादा जस्तो विश्वासिलो मान्छे कोही पनि छैन। अहिले कति मान्छे ठगेर जान्छन्।
छैन हो हो
एउटा दिदी यसो न, एउटा यहाँ सधैँ मेरो लाइफमा आउँथ्यो टिकटक कोइन गर्ने बे मलाई सम्पर्क गर्नु भने सब भन्ने सधैँ आउँथ्यो क्या। त्यसले पछाडि मेरो साथीको आइडी लगेर पैसा झिकेर ब्लक गर्दैछ भने हामी बिचरा त्यति ठग हुन्छन् थाहा छ टिकटकमा गर्ने मान्छेहरू कोही कोही त्यति ठग हुन्छन्।
हो, सबैले फलो गर्नु त्यो भाइलाई, त्यो भाइले निकालिदिन्छ। तपाईँहरूको डलर यदि निकाल्न पर्यो भने मसँग कन्ट्याक्ट गर्नुहोस् अथवा रितुसँग कन्ट्याक्ट गर्नु, अनि उसले ग्रुप बनाइदिन्छ, म पनि ग्रुप बनाइदिउँला, अनि उसले आफैले उस गरिदिन्छ। त्यस्तो लोभ लाभमा छैन त्यो भाइ।
धेरै लाइभ मगिदिनुहोस्। रिदम ओइ म अर्को आइडीबाट आउँछु। ओके ओके आइज ल ल। म पनि अब लाइभ पिन गर्न लागेको बेबी, म त नआउनु पर्ला
म पनि जान लागेको भाइ,
अहिले पछि। पैसा काट्यो भने नि पैसा निक्नामजी पैसा काट्नु न, टिकटकले जति काट्यो काट्यो त्यति हो, सबै पैसा हामीले पाउँछौँ। अब हजुरलाई कति पनि दिनुहुन्छ दादाले?
म त सोधी होइन भाइ, अब आउँछ पैसा, अब उसले निकालिदिन्छ, अनि मैले के भन्नु, म त कति काटेँ के काटेँ मैले सोध्दिनँ भाइ, तर पैसा काट्दैन।
ओके बेबी म पनि सोध्छु।
$1 काट्छ उसले, हामीले निकालेर गएकोमा $1 काट्छ, जम्मा $1 टिकटकले खाने हो त्यो पनि।
अनि thank you पुकु। पुकु के छ मिस्टर पुकु? हुन्छ भरे आइज, भरे खेलाम ल। म पनि बाहिर एकछिनमा बाहिर निस्किने काम छ अनि त्यही हो अहिले पछि।
गाइस कस्तो राम्रो लिपस्टिक रहेछ भाइ, मैले यो मेला सपबाट मगाएको है साथीहरू।
$1 कहाँ छ भने त्यो चाहिँ झुट हो अरे। के होइन, झुट होइन ल, साँच्चीकै हो नि। अब मलाई पैसा
$1 काट्छ, $1 काट्छ तपाईँको, सुरु सुरुमा $2 काट्छ मेरो, किन मैले 50 पठाएँ भने $48 आउँछ, $48 आउँछ। $50 तपाईँले पठाउनु भएको छ भने $48 तपाईँको खातामा पैसा आउँछ। के को डलर काट्दैन, के को काट्दैन, त्यति नै गरेको छु मैले।
अनि thank you पुकु।
नाटक,
चुप्पा हाल, चुप्पा चुप्पा चुप्पा।
हामीलाई झुटो बोल्न आउँदैन।
क्रिस स्नाइप, क्रिस स्नाइप हान्नु न तपाईँ चाहिँ किन गएको क्या? Chris snipe snipe.
यो त छ भाइ सिस,
हो thank you Puku, thank you so much, thank you Puku दिदी।
भए पनि हुन्छ कि यो सेपमा सबै सकिएको हो र यो खाले डिजाइनमा एकदम मन पऱ्यो कि तपाईँको त्यो ड्रेस। यो ड्रेसमा सबै कलरहरू एकदम राम्रो।
यो ब्ल्याक कलरकोमा सेम यही छ सिस। चाहिन्छ भने चाहिँ नाम, लोकेसन, मोबाइल नम्बर दिनु होला तुरुन्तै। राम्रो रहेछ मेला सबबाट मगाएको लिपस्टिक साथीहरू।
गाई सबैले गरेर चुम्मा चुम्मा गीत हेर्दैन लाग्छ युट्युबमा।
Thank you Lila.
हजुर हजुर, सन्चै छ, सन्चै छु यार। त्यही भएर दिदी आज आउँछ क्या मेरो पैसा, तर कति हिजो 28 तारिकले, आज 28 तारिक भइसक्यो, त्यो पैसा आफै जान्छ अहिले दाइको उसमा पेपल आइडीमा आफै जान्छ, मैले केही गर्नु पर्दैन। तर कति जाने भन्ने हो अहिले गइ गएर हेर्नुपर्छ।
ए
तर बाहिरको आइडी लास्ट चाहिँ अप्ठ्यारो दिदी भनेछ, पैसा निकाल्नु मिल्दो रहेछ। अनि
आइडी त्यो लगइन गरिदेऊ न, कसको आइडीमा तिम्रो त्यो कसको मोबाइलमा तिम्रो एकाउन्ट छ?
दादाकोमा छ, दादाकोमा होइन, मेरो आइडी लगइनै छ, मैले लगइन गरिदिएको छैन, पासवर्ड पनि थाहा छैन, पासवर्ड पनि चेन्ज सबै गरिदिएको मैले चाहिँ। हिजो मैले $20 एक्सचेन्ज गरेको नि त, कोइन क्या लोड गरेर दाइलाई सिकाइ मागेर, बिहान जान्दै जानिनँ।
ए सिस फेरि यस 38 चाहिँ हो नि फेरि।
Thank you.
Total यति भयो बहिनी तिम्रो।
ल उनीहरूको म्याच खेलौँ अब, निस्किनुपर्छ दिदी।
म फोन गर्छु भनिदिरहेछु, बिर्सिँदिरहेछु जतिखेर पनि। हजुर आज फेरि हुनुहुन्न, अनि खासै हामीले त्यो उस गरेको होइन, के अरे होम डेलिभरी गरेको हो, घरबाट गरेको सिस्टर। हामी यता खसी बजार चाउथी हो नि त, नयाँ एयरपोर्टै हो।
पुकु डबलमा हान्न, पुकु डबलमा, चुप्पा चुप्पा पुकु चुप्पा।
तपाईँ आउने बेलामा फोन गर्नु न, खसी बजार आइसक्यो ल।
युएसएमा $3को काट्छ। ए युएसएमा $3 काट्छ? ए हो नि सिस्टर, हो नि, हो नि क्या सामारिका, मलाई त लास्ट ठग्यो नि जोगीले, लास्ट ठग्यो जोगीले मलाई।
ए हुन्छ हुन्छ। गाइज स्क्रिनमा डबल ट्याप गरेर त म यहाँ फोन गर्छु भनिदिइरहेछु, बिर्सिदिइरहेछु के भाइ यहाँ हाम्रो मेरो भाइलाई जान पर्यो।
ठिकै छ, ठिकै छ गाइस, ठिकै छ। यस्तो यस्तै हो गाइस, दुई दिनको जिन्दगीमा कसैको पनि विश्वास गर्नु हुँदैन है। तपाईँहरू पनि सचेत रहनु होला, कोहीसँग नफस्नु होला, यस्तै हो।
भिता कहाँ गएको हौ नम्बर पनि
अब यस्तो केटासँग लप पार्छु मैले।
ढिलो भयो भाइ साथीहरू, आज मार्ने बेला भयो मान्छेले मलाई।
गाइस अब मेरो चुम्मा चुम्मा टू पनि आउँदैछ, मेरो अर्को गीत मेरो गाइस रिलिज हुँदैछ।
ओके निलम
म फोन गर्छु।
भाइ कहाँ हो कान्छा? घर ल आऊ, ल आऊ,
मलाई भन्नुभएको दिदी?
ल ल खाना खाएर निस्क ल। होइन कान्छा यता भाइलाई बोलाएको के, जाने बेला भयो अनि त्यही भएर।
ए ल ल हुन्छ, तँलाई यसमा कल गर्छु ल नानी। ल भिडियो बना अलिक भिडियो बना अहिले राम्रो।
तर कस्तो लिपस्टिक च्याप च्याप रहेछ भाइ।
ओके, अब यस्तो खतरा खतरा टिकटक बनाउँछु मैले। मेरो रियल नाम ऋतु नै हो, ऋतु बस्नेत। मैले के गर्न लाग्थेँ बिर्सेँ यार, मैले के गर्न लाग्थेँ?
यो कुरियो मार्फत आउने त होला होइन? त्यो आउने मान्छेलाई म फोन पे गरिदिन्छु।
राम्रो लाग्छ हजुरको भिडियो ए हो र, thank you so much, thank you.
अरे यहीँ नजिकै हो क्या त, टाढा जानु पर्दैन। मेरो लोकेसन त्यो अब कुरियो गर्ने मान्छेलाई अब उसले नम्बर ल्याउँछ होला नि त, अनि म लोकेसन।
सिस त्यसो गर्न पाइँदैन, तपाईँले डेलिभरी चार्ज त अहिले बेहोर्नुपर्छ बहिनी, तपाईँहरूको त भर पनि लाउँदैन मलाई त, सिधै कुरा।
हो नि दिदी, अहिलेको कसैले विश्वास नगर्नु नि, विश्वास नगर्नु
म धेरै ठगिएकी छु बहिनी, मलाई डेलिभरी चार्ज तपाईँले गर्नै पर्छ अहिले। त्यो कुरा हो कि होइन भन्नु त? मलाई यति मैले कपनमा एकजना सिस्टरलाई पठाएको, म नाम भन्दिनँ अहिले चाहिँ होइन, म आइतबारसम्म कुर्छु।
हो नि।
मलाई मगाएँ एउटा गाउन मगाएँ मैले, किनभने गाउन सँगसँगै एउटा केही चिज पनि मगाउनु है सिस, गाउन मात्रै तपाईँको टाढा भनेर भनेको त भाइ अहिले त उहाँ हल्लिएर हल्लिएर बसेर लास्ट आएर न उसले बेहोर्यो चार्ज बेहोर्यो, न उसले सामान लिइदियो।
अँ हो। नमस्ते दाई। हजुर, किन भने क्या हो,
अनि त्यस पछाडि मलाई गाह्रो हुन्न?
के गर्दै हुनुहुन्छ हौ?
डेलिभरी चार्ज बेहोरे पछाडि त बरु सामान त बरु फर्कोस्, 20 महिनापछि फर्के पनि।